भुमरी भुमरी
भुमरी भुमरी भुमरी भुमरी भुमरी भुमरी
भुमरी भुमरी भुमरी
भुमरी भुमरी भुमरी।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो।
यो हो गोपी दाइ, यसरी तता र ममको शैलीमा अर्काको आँगनमा सारा गाउँलेलाई बटुलेर ल्याउनु भएको छ। त्यसमाथि फेरि मेरो बालाई जिउँदै मारे पनि भन्नुहुन्छ। खास कुरो चाहिँ के हो?
मेरो बा बिरामी भएर भरे भोलि हुनुभयो। यो फटा हर्केले एक करोड शङ्ख बजाउँदै गाउँभरि वासुदेव बुढा मरे भन्ने भान पारेछ। हेर्नु त यी बिचरा गाउँलेहरू मेरो जिउँदो बालाई जलाउन भनेर मुढा बोकेर आएछन्। बाँकी कुरा अब तपाईँ आफै बुझ्नुहोस्।
पहिला पहिलाको जमानामा यस्तो उटपटाङ गर्ने मान्छेलाई चार बाटो मोडेर कालो मोसो दलेर सुँगुरको पाटो बोकाएर दण्डगाल गर्थ्यो। ल अब भन, यो हर्केले के गर्ने?
हाम्रो हर्केले गोपी दाईको बाउ वासुदेव मरे, मलामी जानु पर्यो, सबैजना मुढा बोकेर हिँड्नुहोस् भनेर तपाईँहरूको घर घरमा गएर त भने होइन रहेछ नि। आखिर बिचराले शङ्ख मात्रै त फुकाएर रहेछ नि, त्यो पनि एक कोरो।
जमुना नानी, तिमीहरूको बुढाबुढीले यसरी नै दागछोप गरेको भएर यो हर्के बिग्रेको। कहिले सिटी बजाएर फोहोरको बोका बोकाएर दुःख दिन्छ। यदि यसलाई शङ्कै फुक्नु थियो भने एक कोरो केलाई फुक्नु परेको? दोहोरो फुक्या भए हामीले दुःख पाउँथ्यौँ।
अर्जुन दाइले एकदम ठिक कुरो गर्नुभयो। हर्केले यसरी एकहोरो शङ्ख बजाइदिनु नहुने थियो। तैपनि हर्केले एकहोरो शङ्ख बजाएर तपाईँहरूलाई दुःख दिने नियत त होइन नि यसको।
हर्के कस्तो छ भनेर उसको मनभित्रको कुरा के थाहा? न तपाईँहरूले नि सिकाएर पठायो हो कि?
हामीले हाम्रै भतिजोलाई यस्तो उटुङ्गे उटुङ्गे कुरा गर्दै हिँड भनेर सिकाउँछौँ। ओइ हर्के, तँलाई एकहोरो शङ्ख फुक्दै हिँड भनेर तेरो काका बारा मैले सिकाओ?
मलाई तपाईँहरू कसैले सिकाएको छैन मरिजो काकी आमा। मलाई त हाम्रो ठुलबाले है पिटलाई बित्ता तोड लहटेका, मेरो पालो म ज्यान जोगाउन भाग्दै भाग्दै म मन्दिर पुगेँ है। साधारण बाबाले त है शङ्ख फुकिरहेको छन् मन्दिरमा है, मेरो पालो म नि शङ्ख फुक्दै हिँडेँ।
थाहा पाउनुभयो नि तपाईँहरूले राम्रैसँग।
के थाहा पाउनु? एक करोड शङ्ख बजेको सुनेपछि गाउँलेहरूले मुढा बोकेर नआएर के तिम्रा घुँडा बोकेर आउँछन् त?
ए गोपी दाइ, यसरी आवेशमा नआउनुहोस् न। यो टुरो हर्केबाट एउटा सानो गल्ती हुन गएछ। अब यसलाई मारे नि मार्नुहोस्, काटे नि काट्नुहोस्।
यो मर्ने र मार्ने कुरातिर नलागौँ पुष्पा। हामी सबैले हातपात गर्दा फ्याट्ट यो हर्केलाई केही भयो भने त हामी सबैजना जेल जान्छौँ। देशमा अड्डा अदालत कानुन भन्ने पनि त होला नि।
बिन्ती छ हजुर, हाम्रो हर्केबाट अन्जानमै सानो गल्ती भएछ, यसलाई नाबालक सम्झेर माफ गरिदिनु होला, तर अड्डा र अदालत जाने कुरा चाहिँ नगरिदिनु होला।
यो हर्केले पटक पटक गल्ती गर्दा कहिले लोग्नेको मुख हेरेर छोड्नु पर्ने, कहिले स्वास्नीको मुख हेरेर छोड्नु पर्ने।
यस पटकलाई ठिकै छ, यस पटकलाई हामी सबैजनाबाट क्षमा दिने भयौँ, तर अर्को पटक पनि हर्केबाट यस्तो गल्ती हुँदैन भनेर तिमीहरूको बुढाबुढीले कसरी विश्वास दिलाउँछौ हामीलाई?
फेरि फेरि आउँदा दिनहरूमा हर्केले यस्तै गल्ती गरेछ भने तपाईँहरूलाई यसरी हुल बाँधेर मेरो आँगनमा आउने पार्दै पार्दिनँ। यसलाई म घरबाट निकालिदिन्छु। आजै यसको अंश राख्ने यसको ठुलो बाउ मेरो ठुलो दाइ कहाँ पठाइदिन्छु, तपाईँहरू त्यही गए हुन्छ।
ल अब यतिको भएपछि विश्वास त गर्नै पर्यो। अब हर्केकै उठीबास हुने भइसकेपछि के गर्ने हो अर्जुन दाइ?
यही पटकलाई अन्तिम पटक सम्झेर यो हर्केलाई माफ दिउँ है। ल ल जाउँ जाउँ अब आशीर्वाद।
ल।
ल ल सोधी।
यसो गरौँ जमुना, हर्केलाई अब हाम्रो घरमा नराखौँ, यसलाई पाल्नै पर्छ भन्ने ठेक्का ल्याएको छ र। अनि अर्को कुरा, यो तिम्रो कोखबाट जन्मेको हाम्रो आफ्नै सन्तान पनि त होइन, भतिजो पो त। यसका बाआमा बिचरा माइला दाई भाउजू बितिहाले, यसलाई हामीले माया नगरेको पनि त होइन नि। यसको गोठालो लाएर कति दिनसम्म बस्ने भन त? यसको कारणले गाउँलेको कत्रो टर्चर खप्रेर बस्नु परेको छ हामीले भन त। मैले त गाउँलेलाई भनिदिइसकेँ, अब यो हाम्रो घर बस्दैन, उसैको ठुलो बाउसँग बसोस्। अनि बिहानदेखि जाँड खाएर लठारिँदै हिँडे नि हिँडुन्, जे मन लाग्छ त्यही गरोस्। जमुना, ए जमुना, के भयो तिमीलाई? के भयो, के भयो तिमीलाई? रुन पो थाल्यौ त।
कति सजिलै तपाईँले हर्केलाई यो घरमा राख्न सक्दिनँ भनेर भन्न सक्नुभएको है। अनि के हर्केलाई तपाईँको दाइसँगै राखेर हर्के पनि तपाईँको दाइ जस्तै बिहानदेखि जाँड रक्सी खाएर हिँडेको तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले बिर्सिनुभयो त्यो दिन जब म मृत्युको शैयामा थिएँ, हस्पिटलको बेडमा हर्केले डक्टरलाई के भनेको थियो?
सरी हजुर, हामीले तपाईँको बच्चालाई बचाउन सकेनौँ। तपाईँको पेसेन्टको ओभर ब्लिडिङ भएको कारणले गर्दाखेरि हामीले तत्काल उहाँको पाठेघरको अपरेसन गर्नुपर्ने भयो। तर अफसोस, अब उहाँले कहिले पनि सन्तान जन्माउन सक्नुहुन्न। एनिवे, उहाँको शरीरबाट धेरै ब्लड गएको कारणले गर्दाखेरि उहाँलाई तुरन्त ब्लड चढाउनु पर्ने हो। ओ नेगेटिभ रगत जहाँबाट पनि लिएर आउनुहोस्।
डाक्टर साहब, ओ नेगेटिभ त एकदमै रेयर ग्रुप हो नि, त्यो ग्रुपको ब्लड कहाँबाट ल्याउने, कसले देला?
डाक्टर साहब म दिन्छु।
त्यति बेला यदि हर्केको ब्लड नमिलेको भए म यो संसारमै हुन्न थिएँ। न त हाम्रो बच्चा बाँच्यो, न त अब हुन्छ नै। यदि त्यतिखेर मलाई तलमाथि भएको भए आज हजुर एक्लै हुनुहुन्थ्यो। हर्के मेरो कोखबाट जन्मेको सन्तान नभए पनि आज मेरो नसा नसामा हर्केकै रगत बगिरहेको छ। हर्केले लगाएको यो गुण म सात जुनीसम्म पनि बिर्सन सक्दिनँ।
नरौ नरौ जमुना, यसरी नरौ त। तिम्रो मन दुख्ने गरेर मेरो मुखबाट कहिल्यै पनि अब हर्केको विरुद्धमा नराम्रो वचन निस्किँदैन।
ए काकाबा काकियामा, काकाबा काकियामा, तत्काल माधव सुवेदी ठुला घर त भाइ सत्यनारायणको पूजा लाएर छ है। अन्त मैले टन्न लाएर सेलपुरी प्रसाद जलप्रसाद सबै खाएको मैले। अनि मैले मात्रै खाएर हुन्छ बुढा, हाम्रो काकाकीलाई चाहिन्छ भन्दा के भने बुढाले भाइ एकै वर्षमा फ्याट्ट सेलपुरी दिए। ए काकियामा जानु, तपाईँले काकाबा बाँडेर खानु। काकियामालाई एउटा कुरो थाहा छ, बुढाले मलाई टिको लाएर है 20 रुपियाँ पनि पैसा दिए। ए काकियामा यो 20 रुपियाँ पैसा राख है, ल राख, म नाचगान गर्नुपर्छ हर्के भनेर भनेछन्, म त छम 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 नाच्छु रमाइलो। ए काकियामा काकियामा, त्यो मैले अहिले 20 रुपियाँ छ नि हो, त्यो पहिला हिसाबमा जोडेर राख्नु है, 10,000 पैसा मेरो बिहे गर्नुपर्छ।
हेर्नुहोस् त, हर्केको मन कति सफा छ। 10,000 पुगेपछि बिहे गर्छु भन्छ।
बिहे जस्तो कुरो त्यति सजिलो छ र? अस्ट्रेलिया अमेरिका नगएका केटाहरूको त बिहे हुन छोड्यो। अब यो हर्केलाई कसले दिन्छ छोरी? त्यसैमाथि यसले पाउनु पर्ने अंशमा यसको ठुलो बाउले काँडे तार लगाइहाले।
तपाईँको दाइले हर्केले पाउनुपर्ने सम्पत्ति यसरी रोकेर राख्न मिल्छ? बुढा, हर्केले पाउनुपर्ने अंशको कुरा चाहिँ हामीले चाँडैभन्दा चाँडै मिलाइहाल्नुपर्छ।
ओहो, हर्केलाई यसरी जीवनभर राणो राखेर हामी मरेपछि फाँडो बनाएर कसले खुवाउँछ? आमाले हर्केलाई माया गरिहाल्नुहुन्छ, अनि आमा दाइसँग बसे पनि त्यति खुसी हुनुहुन्न। यो कुरो आजै मिलाउनुपर्छ। तिमी आमा लिन जाऊ, म दाइ खोज्न जान्छु।
ओ खेपा, चुरे हाउ।
यसो हाना हाना यहाँ थेतेरी हालमा हामी। आइया माया, तैँले जे जे भन्छ त्यो त्यही गर्छु नि म त।
गर्न त गर्छ, अलिकति ढङ्ग पुग्दैन क्या खेपा तिम्रो।
कहिले कहिले त हो नि ताला बितालो हुने त, नत्र ढङ्ग पुगेको जस्तो लाग्छ।
लु सोलो।
अनि तिमीले खोइ त?
मैले खाइसक्यो अघि नै।
छ्याङ्गो
छ्याङ्गो खेप्पालाई भनेर ल्याइदिएको नि। अझ ओए के भर्खर बिहे गरेको बेहुलो जस्तो ट्वाल्ल परिरहेको है खेप्पा त।
खानी खुसिरेको बाली राम्रो, कोरी बाटी गरेको सहनी राम्रो, राख्ने चाहिँ चुमचुमले चुल्यो है।
हे जति कपाल कोरे नि जति बारीको डाल्ला फोरे पनि तिमीले मलाई पाउने बनाउनै सकेन। तालक चुमचुमले खरखरै चिलो हो।
गते मिलेन कि, बार मिलेन कि, महिना मिलेन कि, जोर बिजोर पो मिलेन कि। मलाई त वही जोर बिजोरको शङ्का लाग्छ है।
राङस्या बासे ख्राङ्ग यो बिबरङ बा च्यागो है खेपा। एक वर्षसम्म तिम्रो बाटो हेर्छ, एक वर्षसम्म पनि यो बारी जस्तै बाँझो बस्नु पर्यो भने अर्कैले गोडमेल गर्छ। कडा पो छु म त, मेरो माइती भुटान हो भुटान।
मलाई मेरो ससुराल भुटान हो भनेर थाहा छ। जहिले भुटान भुटान भन्छ, मलाई कहिले ससुराल लाँदैन। मलाई छोडेर भुटान नजाऊ है माया, तिमीले मलाई छोडेर गयो भने बौलाउँछौ होला।
विचार गर है, विचार गर खेपा, नत्र फेरि।
ए बुढी पाक पाक पाक, ए पाख न बुढी पाख, हे तेरो पाख न बुढी पाक पाक।
अब मबाट चाहिँ उधारो रक्सी तपाईँलाई हुन्न दाइ।
त्यसो नभन न भाइ। अब हेर, तिमी पनि यहीँ बस्ने, म पनि यहीँ बस्ने, हामी दाजुभाइ होइन भने दाजुभाइमा त अलिकति व्यावहारिक हुनु पऱ्यो नि। यस्तो व्यापारिक कुरा नगर न। तिमीले मसँग व्यापार गर्ने हो र? व्यापार हो यो?
व्यापारी हो दाइ, हामीले पनि रक्सी पार्नलाई सामान पसलबाट किनेर ल्याउनु पर्छ, उधारो दिँदैनन्, पैसा पर्छ। पहिलाको पैसा चुक्ता गर्नुहोस्, जति खान मन लाग्छ त्यसपछि खानुहोस्।
ए भाइ, तिम्रो पैसा खाएर म मर्छु भने मेरो गाह्रो अप्ठ्यारो बुझ न, एक गिलास ल्याउन के?
साहुजी, दाइको पुरानो हिसाब कति छ?
हजुर दाइको पुरानो हिसाब 3 महिना अगाडिको 450 बाँकी छ भने
अनि एक गिलास रक्सीलाई कति पर्छ?
एक गिलास रक्सीलाई 50 रुपियाँ त हो नि।
ल यो लिनुहोस्, अनि एक गिलास रक्सी ल्याएर दिनुहोस् त।
ए पैसा आएपछि त भइहाल्छ नि, ल्याइहालेँ।
जरुरी घर सल्लाह गर्नु छ दाइ। जमुना आमालाई लिन गइसकेकी छन्, घरमा आइसके पनि होलान्। हिँड्नु त, घर जाउँ त छिटो। हिँड्नु न, हिँड्नु त, जाउँ, हिँड्नु न है तेरिका जानु पऱ्यो नि त, घर सल्लाह गर्नु छ।
जाने र भने
बुहारी, तिमीले दाइलाई खोज्न जानुभयो त भन्यौ, त्यो पुष्पले दाइलाई भेटाउला त? तँ कहाँ पुगे?
अब खोइ आमा, जसरी नि खोजेर ल्याउँछु भनेर जानुभएको छ, खोजेर ल्याउनु होला नि त। भाइ दर्शन।
भाग्यमानी।
लक्ष्मीनाथ, तँ कहाँ गथिस्?
जण्या कहाँ जान्छ? भट्टीमा गएको थिएँ। थाहा भए सोध्नु पर्छ।
चिया खान्थिस् कि?
खान्न चिया सिया, चिया पनि खाने कुरो हो।
रातो चिया तँलाई मन पर्दैन, अर्को चिया यो रातो घरमा चल्दैन।
आमा, यो गन्थने कुरो छोडिदिनुहोस्, अब विषयवस्तुतिर जाउँ। पहिला कुरो तपाईँबाटै सुरु गरौँ।
अहिले बाहिरका मान्छे कोही छैनन्, हाम्रै घरका परिवार मात्रै छन्।
ए जिना, ए जिने, जिने,
ए हर्के पो रहेछ, किन घोक्रो सुक्कुन्जेल कराएको? किन आइस हाम्रा घर?
मलाई पानी तिर्खा लाग्यो के, एकदम पानी तिर्खा लाग्यो है। अनि पानी खान मन लाग्यो, तेरो आएर आएको, जान पानी लिएर आउनु है।
ए एकछिन पख, म पानी ल्याइदिन्छु। हर्के, तँ त धेरै धापिएर पो आएको रहेछस्, धेरै पानी खाइस् होइन? कहाँ गएर के खाएर आइस्?
टन्न अझ धेरै हार होला कि यो जुरेले त थाहै रहेछ। म तत्काल माधव सुवेदी ठुलो आएर त है सत्यनारायणको पूजा लगाइछन्, त्यहाँ त मजासँग टन्न लाएर सेल पनि खाइयो, पुरी पनि खाइयो, अचार पनि खाइयो, भगवान्को दर्शन पनि गरेर पाइयो। यसो कर तनी बरु मैले मानि जाने जा, तत्काल माधव सुवेदी ठुलो आएर जा है, टन्न लाएर खा, भगवान्को दर्शन गर, अनि यसरी छम छम नाच नाच्न नि पाइन्छ।
ए तँ नाचिस् पनि? लु कसरी नाचिस् मलाई देखा त। पख पख पख, राम्रो नाच्दो रहेछस् अनि भगवानको दर्शन पनि गर्दो रहेछस्। भगवानको दर्शन गर्न त्यही माधव ठुलुवाको घर जानुपर्छ, अन्त गए हुन्न?
अन्त त भगवान् पनि हुनु पर्यो नि त।
लौ यसलाई थाहै रहेन रहेछ, हाम्रो हेटौँडा शहीद स्मारक गेट अगाडिको जङ्गलमा भैँसीले मान्छे पाएको छ।
हो र, भैँसीले मान्छे नै पाएको त?
त्यो भैँसीले पाएको मान्छे हेर्न मान्छेको त यत्तिकै ताती थियो, भगवान भनेर पैसा चढाइरहेको थिए।
अब भैँसीले मान्छे नै पाएछ।
त्यति मात्रै कहाँ हो र लाटा, त्यो भैँसीले पाएको मान्छे त जन्मिने बित्तिकै बोलेको रे, भगवानको अवतार रे, जे मागो त्यही वरदान पाइन्छ रे।
त्यो भैँसीले पाएको मान्छे भगवान्को रूप भयो त है। म अहिले गएर दर्शन गर्छु, म अहिले गएर दर्शन गर्छु, म चाँडै मेरो बिहे होस् भन्छु। हेर्छु नै अनि मेरो बिहे हुन्छ। म त्यो भगवान्सँग म अब चाँडै बिहे होस् भनेर माग्छु, हेरिराख्ने अब हुन्छ। अब
ए भाइ पस्नुहोस् पस्नुहोस् त, म यो गाउँको नयाँ मान्छे, कृष्णको भक्त। आज कृष्णको व्रत लिएको थिएँ, मन्दिर दर्शन गर्थ्यो। कृष्ण मन्दिर कता होला?
लौ यिनीलाई त के पनि थाहा रहेछ। शहीद स्मारकको गेट अगाडिको जङ्गलमा छ नि भैँसीले मान्छे पाएछ अरे, त्यो भैँसीको मान्छेलाई हेर्ने त मान्छेको यत्तिकै ताती रे, त्यो त साँच्चीकै भगवान् हो रे। त्यहाँ गएर माग्यो भने जे माग्यो त्यही वरदान पाइन्छ रे। म त त्यो भन्दै हिँड्या, भैँसीले पाएको मान्छेहरू जान लाग्यो म त।
यहाँ शहीद स्मारक माथिको जङ्गल कता छ? त्यहाँ भैँसीले मान्छे पाएको छ रे, जे वरदान मागे पनि पाउँछ रे।
अब वरदान मागेर जे पनि पाउने भए त म त छोरा माग्छु है।
ए भाइ पागल पका, जान्थ्यो भगवान् दर्शन गर्न।
के भयो, किन यसो दौडेको, कहाँ जान लागेको?
ए त्यो स्मारकको जङ्गलमा छ नि भैँसीले मान्छे पाएको छ अरे, त्यहाँ त जे वरदान माग्यो ठ्याक्क त्यही पाउँछ अरे। म त त्यही जान लागेको, लु म त गयो।
ए बुढा, तपाईँले सुन्नुभयो? जे वरदान मागे त्यही पाइन्छ अरे। म पनि तपाईँको जिउमा तागत आओस् भनेर माग्छु, म पनि गएँ है बुढा।
अब बुढी दौडेर वरदान माग्न गइहाली। अब म जाउँ भनेदेखि मेरो जिउमा तागत छैन, म दौडेर जान सक्दिनँ। अब यो भारी पनि बुढी आउन ल्याउली पर्यो।
नमस्कार साधुराम बाबा।
नमस्ते नमस्ते।
कुरा यही हो।
कस्तो अचम्म कुरा गरेको हँ? भगवान त अदृश्य हुन्छ, भगवान कसैले देखेको छैन। मैले त फोटो मूर्तिमा पूजा गरिराखेको यो साधुराम, कतै भैँसीले पनि मान्छे पाउँछ त?
पाइसक्यो,
पाइ पनि सक्यो होइन त। त्यसो भए त प्रत्यक्ष भगवानै भेट्ने भयो। बरु जाउँ जाउँ।
हिँडिहाल्नु।
हात नटेक्नु, लोदर लाग्यो।
भयो, उहाँ त जहिले त्यस्तै हो।
ए दाजुभाइहरू हो, भैँसीले मान्छेको बच्चा पाएको साक्षात भगवान् कहाँ छ भनिदेऊ न। अब म पनि छोरो पाउने वरदान माग्छु के।
मलाई त छोरी भए पनि हुन्छ।
मलाई त छोराछोरी केही पनि चाहिँदैन, मलाई त मेरो बुढाको जिउमा तागत आए पुग्छ।
चाहिन तुई 3 महिने सुई। हेर्नुहोस्, तपाईँहरू सबैजना भ्रममा पर्नु भएछ। तपाईँहरू जस्तै अरू 2-3 उल आएर भैँसीले मान्छे कहाँ पायो, भैँसीले मान्छे कहाँ पायो भन्दै सोधिरहेको थिएँ। त्यसै अरूको हल्लाको पछाडि दौडिने पटमूर्खहरू।
अनि यो जङ्गलमा भैँसीले मान्छे पाएको छ अरे नि त।
भैँसीले कहीँ मान्छे पाउँछ? नहुने कुरा।
हामी त त्यही हल्ला सुनेर आएको।
होइन, तपाईँहरूले यस्तो नचाहिने हल्ला कसले सुनायो?
हामीलाई त यही मान्छेले सुनाएको हो।
मलाई त यो मायाले सुनाएको।
चाहिन तुई 3 महिने सुई, हावा न पानी छोटो जिन्दगानी। तपाईँलाई चाहिँ कसले सुनायो?
म त नयाँ मान्छे, कसैलाई चिन्दिनँ, एउटा डल्लो डल्लो मान्छेले सुनाएको।
हाम्रो देश हल्लै हल्लाले चलेको छ। भैँसीले मान्छे पायो भन्ने व्यक्ति चाहिँ को होला?
यही ठाउँमा भैँसीले मान्छे पायो भनेर भनेको थिएँ है, त्यो भैँसीले पाएको मान्छे खोइ त?
हेर्नुहोस् दाजुभाइ, मलाई भैँसीले मान्छे पायो भन्ने व्यक्ति यही हो।
ए आज पनि हामीलाई उल्लु बनाउने यो हर्के पो हो। अब यसलाई यतिकै छोड्नु हुँदैन।
आमा बाउ टकुवा, तैँले आज पनि यी सारा गाउँलेलाई दुःख दिस् होइन? स्मारक गेट अगाडिको जङ्गलमा भैँसीले मान्छे पायो भनेर तेरो यो मुखमा किन किरा परे? हँ, तैँले तेरै आफ्नै आँखाले देखायो हो?
होइन, मलाई अर्कैले भने।
अनि अर्काले भनेको कुरामा आफैले नदेखिकन सारा गाउँलेलाई भन्दै हिँडेर किन दुःख दिस्?
मलाई अर्कैले भने, मैले होइन।
कसले कसले भन्यो तँलाई?
लौ, यसलाई थाहै रहेन रहेछ, हाम्रो हेटौँडा शहीद स्मारक गेट अगाडिको जङ्गलमा भैँसीले मान्छे पाएको छ।
मलाई तपाईँकै छोरी जुनाले भने कि।
आजको हाम्रो बसाइको निष्कर्ष यो रह्यो कि मैले हर्केलाई दिनुपर्ने जग्गा मैले दिने निर्णय गरेँ। म दिन पनि तयार छु, तर एउटा शर्तमा। अब एक हप्तासम्म हर्केले यो गाउँको मान्छेलाई दुःख दिने, कष्ट दिने कुनै पनि बिराम गर्नु भएन। यदि त्यसले बिराम गरेन र सफ्रियो भनेदेखि त्यसलाई दिनुपर्ने जग्गा म सबै दिन्छु। यो हप्ता दिनभित्र त्यसले कुनै बिराम गर्यो भनेदेखि म त्यसलाई एक टुक्रो जग्गा पनि दिन्न।
घरमा को को हुनुहुन्छ बाहिर आऊ त।
हर्केको अनुहारभरि चोट के हो? के गर्यो हर्केले?
तिम्रो प्यारो भतिजीले के गर्छ? हर्केले हरकत गर्यो।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो,
माछी समय खोलीबाट फुरुलुङ भित्र हाले जस्तो,
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो,
काट्न खसी पाले जस्तो।